अनि अघि अघि हिँडिरहेका र पछि पछि आइरहेका भिडहरू यसो भन्दै कराए, "दाउदका पुत्रलाई होसन्ना। प्रभुको नाउँमा आउनुहुने धन्य हुनुहुन्छ, परमधाममा होसन्ना।" आमेन। मलाई 2026 वर्ष अगाडि जब येशू ख्रीष्ट बेथानी, बेतफागेको बिचमा आउनुहुन्छ, तब मानिसहरू, सम्पूर्ण मानिसहरू पछ्याइरहेको छ येशूलाई। केही कुरा हुन्छ, केही कुरा हुन्छ भन्दै गर्दा हरेकको आशा छ येशू ख्रीष्टमाथि, हरेकको आशा। जब येशू त्यस ठाउँमा आउनुहुन्छ नि, अड्किनुहुन्छ केही छिन, अनि आफ्नो चेलाहरूलाई भन्छ, "जाऊ, गधाको बछेरालाई ल्याऊ।" उहाँको चेलाहरू नि आज्ञाकारी भएर नि उहाँको आवाजलाई सुन्नुहुन्छ। त्यस पश्चात हामीले के कुरालाई पाउँछ भनेदेखिलाई गधाको बछेरालाई पाउँछ। अनि येशू ख्रीष्ट त्यो ठाउँमा गधाको बछेरामाथि नि सवार हुन्छ। सम्पूर्ण मानिस भेला भएको छ, केही कुरा हुन लागेको छ भनेर। आमेन। केही कुरा हुन लागेको छ त्यस दिनमा, ऐतिहासिक घटना। स्वर्गले नि त्यो दिन एप्रुभ गर्यो मारिन लागेको थुमालाई। आमेन। सम्पूर्ण पृथ्वी नै एउटा आशामा छ। मानवता, मानव जाति एउटा आशा लिएर बसेको छ, हाम्रो पापहरू हरण हुन्छ अनि एउटा थुमा आउँछ पृथ्वीमा। अनि त्यो दिन नि येशू ख्रीष्ट त्यहाँनिर अडिनु हुँदैछ। सम्पूर्ण पृथ्वीको मान्छेले नि एउटै कुरा पर्खिरहेको छ, येशू ख्रीष्टलाई। यदि येशू ख्रीष्ट मारिनु हुँदैन भनेदेखिलाई मान्छेको पाप हरण हुँदैन। त्यो दिन नि जसै येशू ख्रीष्ट आउनु भने स्वर्गले नै तयार गरिसके येशूलाई। येशूलाई तयार गरेको कारणले गर्दा नि सबैले खजुरको डाक्ला ल्यायो। यूहन्ना 12 अध्यायमा पढ्छ भनेदेखिलाई नि त्यो कुरा पाउँछ, मानिसहरूले आफ्नो हातमा के लिए? होसन्ना, होसन्ना, होसन्ना भन्दै स्वागत गर्दैछ। जति है बछेरा अगाडि बढ्दैछ, मान्छेहरूले वस्त्रहरू ओछ्याउँदैछ, यस्तो वस्त्रहरू मान्छेले बाटोमा यसरी ओछ्याउँदैछ। त्यहाँनिर चाहिँ हिँड्नु पर्ने येशू ख्रीष्ट गधाको बछेराद्वारा उहाँ सवार हुँदैछ। प्रभु येशू ख्रीष्टले के कुरालाई भन्नुभयो भनेदेखिलाई नि, यदि जकरिया 9को 9लाई पढ्छ भनेदेखिलाई, "ए सियोनको छोरी, र महाडर।" त्योभन्दा अगाडि नि सम्पूर्ण पृथ्वी जातिलाई नि डर, त्रास अनि मृत्युको कुराले नै छाएको थियो। अनि यहाँनिर हामीले के कुरा पाउँछौँ भनेदेखिलाई नि, येशू ख्रीष्ट त्यति बेला नि अडिनु हुँदैछ। सम्पूर्ण पृथ्वीको मानिसले पर्खेको एउटा कुरा छ, त्यस दिन तयार भएर आउँदैछ। सम्पूर्ण मानिसले नि, इजरायली मानिसहरूले, इजरायल मानिस, सम्पूर्ण मानिसहरूले नि डाक्लालाई लियो, खजुरको डाक्लालाई ल्याउँदै स्वागत गर्दै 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 लायो। कहाँनिर लायो भनेदेखिलाई नि यरूशलेममा, जहाँनिर परमेश्वरको मन्दिर छ। परमेश्वरको निम्ति मान्छेहरूले हातद्वारा बनाएको मन्दिर छ। अनि त्यहीँनिर उनीहरूले उपासना गरिरहेको थियो, त्यहीँ उपासना गरिरहेको थियो। स्वर्गको पिताले नि आफ्नो पुत्रलाई तयार गराएर नि त्यो दिन ल्याउनु भयो, त्यो दिन ल्याउनु भयो। त्यो दिन नि सम्पूर्ण पृथ्वीको अभावलाई नि त्यो दिन पुरा गरिदिनु भयो। तयार गराएर नि देखाउनु भयो परमेश्वरले। सम्पूर्ण पृथ्वी जातिको लागि नि एउटा मेमना तयार भयो, जुन मेमनाको रगतद्वारा नि सम्पूर्ण पृथ्वी जातिको पापलाई हरण गर्न सक्छ। सम्पूर्ण अधर्महरू नि धोइन्छ, सम्पूर्ण अपराधहरू धोइन्छ, सम्पूर्ण अपराधहरू, अधर्महरू, पापहरू धोइन्छ। त्यस दिन येशू ख्रीष्टले नि नम्रतालाई धारण गर्नुभयो, विनम्रतालाई धारण गर्नुभयो, प्रेमलाई धारण गर्नुभयो, अनुग्रहलाई धारण गर्नुभयो। आमेन। अनि त्यस दिन मानिसहरूले स्वागत गर्दैछ। बाइबलले के भन्छ भनेदेखिलाई नि, दाउदको पुत्रलाई होसन्ना, दाउदको पुत्रलाई होसन्ना, परमप्रभुको नाउँमा आउनुहुने धन्य हुनुहुन्छ, परमधाममा होसन्ना। होसन्ना भन्नेको कुरालाई नि के बुझ्छ भनेदेखिलाई नि, मुक्तिदाता हामीलाई बचाउनुहोस् भनेर। कसैले पनि पृथ्वीको मानिसलाई नि बचाउन सक्दैन, केवल येशू ख्रीष्ट मात्र हुनुहुन्छ जसले बचाउन सक्छ। अनि त्यस दिन सम्पूर्ण पृथ्वीमा है, त्यहाँ भएका मानिसहरूले नि स्वागत गरे, होसन्ना, होसन्ना, होसन्ना भन्दै। अनि येशू ख्रीष्टले त्यो गुन्जेको आवाजमा नि येशू ख्रीष्टलाई लाँदैछ, लाँदैछ। येशू ख्रीष्टलाई खजुरको डाक्लाहरूले होसाना होसाना भन्दै लाँदैछ, किनभने येशूलाई थाहा छ आज स्वागत हुँदैछ, आज चाहिँ नि मेमना तयार भयो, पर्फेक्ट भयो। मानिसहरू खुसी हुँदैछ, खुसी हुँदैछ, किनभने पाठा तयार भयो, भेडाको पाठा, परमेश्वरको पुत्र तयार भयो। 33.5 वर्ष बाद तयार हुँदैछ। त्यस दिन आउँदै गर्दा नि पृथ्वीको सम्पूर्ण रिक्वायरमेन्टलाई, पृथ्वीलाई चाहिने कुरा नि त्यो दिन नि बछेरामा चढिवरी आउँदैछ। अनि सम्पूर्ण मानिसहरूले नि स्वागत गर्दैछ, स्वागत गर्दैछ। येशू ख्रीष्ट त्यस दिन नि नम्रता, प्रेमको साथमा आउनुभयो। सम्पूर्ण सियोनको छोरीलाई नि चित्कार छोड्न लगायो, आनन्द गर्न सिकायो। आमेन। त्योभन्दा अगाडि नि डर अनि त्रास, आतङ्कमा थियो मानिस। तर यहाँनिर आउँदै गर्दा जकरिया 9:9 मा पढ्दै गर्दा हामीले के कुरा पाउँछ भनेदेखिलाई नि सम्पूर्ण मण्डलीलाई नि अब आनन्द गर्न सिकाउँछ, किनभने सम्पूर्ण पृथ्वी मण्डलीको पाप नि येशू ख्रीष्टले उठाउनु भयो। हाम्रो पाप, हाम्रो अधर्म, हाम्रो सबै फोहोरीपनको कुराहरूलाई नि येशू ख्रीष्टले आफ्नो शरीरमा लिनको लागि तयार हुनुभयो, तयार हुनुभयो। त्यसै कारण सम्पूर्ण मानिसले नि खजुरको डाक्लाहरू हल्लाउँदै, त्यसै हल्लाएको होइन हामीले। यहाँ प्रोफेटिक मिनिङ छ, प्रोफेटिक मिनिङ छ। यदि हामीले नि प्रकाशको पुस्तकलाई पढ्छ भनेदेखिलाई के पाउँछ भने, प्रकाश 7:9 लाई हामीले हेर्छ भनेदेखिलाई हामीले के पाउँछ भनेदेखिलाई नि, आज जुन घटना, ऐतिहासिक घटना नि येशू ख्रीष्ट गधाको बछेरामाथि चढेर जानुभयो नि, 2026 वर्ष अगाडि त्यो कुरा भएको हो। तर भविष्यको कुरा नि प्रकाशमा यूहन्नाले देखाउँदैछ। के कुरा देखाउँदैछ भनेदेखिलाई नि, यी कुराहरू पछि मैले हेरेँ, सबै जाति, कुल, मानिस र भाषाहरूको एउटा ठुलो भिड, जसलाई कसैले गन्न सकेन, सेता वस्त्रहरू पहिरेर र आफ्ना आफ्ना हातहरूमा खजुरका हाँगाहरू लिएर। हेर्नुहोस्, यो खजुरको हाँगा नि मान्छेले नि स्वर्गसम्म पुर्याएको छ, स्वर्गसम्म, स्वर्गसम्म। फेरि हामीले यहाँनिर पाउँछौँ, खजुरका हाँगाहरू लिएर सिंहासनका सामु र थुमाका सामु उभिरहेका थिए। र यो नि सम्पूर्ण क्रिस्चियनहरूले नि, ख्रीष्टलाई विश्वास गर्ने मण्डलीले नि आफ्नो हातमा बोकेर नि स्वर्गमा प्रवेश गर्दैछ। अनि थुमाको सामु येशू ख्रीष्टको अगाडि आफ्नो हातमा खजुरको डाक्ला लिएर नि भन्दैछ, ठुलो स्वरले यसो भन्दै कराइरहे, मुक्ति सिंहासनमा बस्नुहुने हाम्रा परमेश्वर र थुमाकै हो। आमेन। मुक्ति चाहिँ थुमाकै हो, सिंहासनमा बस्नुहुने। उहाँलाई महिमा दिँदैछ, उहाँलाई प्रशंसा गर्दैछ। अनि सबै स्वर्गदूतहरू सिंहासनको वरिपरि र प्राचीनहरू र चार जीवित प्राणीहरूको वरिपरि उभिएर सिंहासनका सामु भुइँमा घोप्टो परेर यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, आदर, सामर्थ र शक्ति सदा सर्वदा होस्। आमेन। अनि आमेन। जब विश्वासीहरूले स्वर्गमा खजुरको डाक्ला हल्लाउँदै प्रभुलाई महिमा प्रशंसा दिँदैछ नि, केही कुरा खोलिँदैछ, केही कुरा खोलिँदैछ, आँखाको आँसु पुसिँदैछ, तृप्त हुँदैछ उनीहरू। घामको रापले पनि उनीहरूलाई छुन सकेको छैन, किनभने सम्पूर्ण मानिस महासङ्कष्टलाई जितेर त्यो भित्र प्रवेश गर्दैछ। जसै त्यहाँ प्रवेश गर्दैछ नि, उनीहरूले खजुरको डाक्लालाई हल्लाउँदैछ अनि प्रभुलाई महिमा, आदर, धन्यवाद, बुद्धि, सम्मान गर्दै दण्डवत गर्दैछ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। महिमा दिँदै जाउँ न। आमेन। हाम्रो परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, आदर, सामर्थ्य र शक्ति सदा सर्वदा हो।
आएको छ। जस्तो सुकै भाषा किन नहोस्, जस्तो सुकै जाति किन नहोस्, सम्पूर्ण पृथ्वीबाट आएर नि एउटै कुरो गरे। सेतो वस्त्र छ उनीहरूसँग, थुमाको रगतद्वारा उनीहरूले आफू आफूलाई धोएको छ, तर आफ्नो हातमा खजुरको डाक्ला लिएको छ। जसै यो खजुरको डाक्ला लिँदै उनीहरूले परमेश्वरलाई नि महिमा दिँदैछ नि, स्वर्गदूतले पकाउँदैछ के कुरा हुँदैछ भनेर। आमेन। उनीहरूले के भन्दैछ भनेदेखिलाई नि, कहिले तिर्खाउँदैन, कहिले भोकाउँदैन, घामको रापले पनि पर्ने छैन, अनि थुमा चाहिँ गोठाला हुँदैछ। जिउँदो पानीको धारा नि हामीलाई नि पियाउँदैछ प्रभुले, त्यो नजिक लाँदैछ हामीलाई, अन्त हाम्रो आँखाको आँसु पुछिदिनु हुँदैछ। वर्षौँ वर्ष विश्वासी नि आँसुको धारा पिउँदै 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 आएको छ। तर यो ऐतिहासिक दिनमा नि प्रभुलाई महिमा दिँदै गर्दा नि प्रभुले आँखाको आँसु, भित्रको घात परेको हृदयलाई नि प्रभुले, चोट परेको हृदयलाई नि मलमपट्टि पार्न थाल्छ। आमेन। आमेन।
होसाना, आमेन, गौरव र कीर्ति मारिएको थुमालाई अति। होसाना, आमेन, गौरव र कीर्ति मारिएको थुमालाई अति। प्रणाम ढोका गन्धर्व दृष्टि, प्रणाम ढोका गन्धर्व दृष्टि, न्याउँछ विजयी, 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 ईश्वरप्रति, ईश्वरप्रति।
बाइबलले के सिकाउँछ भनेदेखिलाई नि, सम्पूर्ण मण्डली जब भेला भयो नि प्रभु येशू ख्रीष्टको अगाडि एउटै कुरो भन्यो, परमप्रभुको नाउँमा आउने धन्य हो। बाइबलले यो सिकाउँछ, जबसम्म मानिसले नि परमप्रभुको नाउँमा आउने धन्यको भन्दैन, तबसम्म येशू ख्रीष्ट दोस्रो आगमन आउँदैन भन्ने कुरालाई बताएको छ। तबसम्म आउँदैन भनेको छ। जबसम्म यो जातिले परमप्रभुको नाममा आउने धन्यको हो भन्दैन। हामीले देखिसकेका छौँ, यति डरलाग्दो है त। बाइबलले लेखेको, अगमबानी गरेको कुराहरूभित्र हामी छिरिरहेको छ यी दिनहरूमा। इजरायलमा घनघोर कुराहरू छाइरहेको छ, घनघोर लडाइँहरू भइरहेको छ। तर प्रभु येशू ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ, जसले सम्पूर्ण उहाँको जनलाई सुरक्षा गर्नुहुन्छ। बाइबलले के कुरा भन्छ भनेदेखिलाई नि, हामी चाहिँ उहाँको आँखाको नानी भन्ने कुरा बताएको छ। जसले यहाँनिर छुन्छ नि, जसले विश्वासीलाई छुन्छ नि, त्यो चाहिँ येशू ख्रीष्टको आँखाको नानीलाई घोचेको बराबर हो भन्ने कुरालाई बताएको छ। उहाँको जन अति प्रिय हौँ हामी येशू ख्रीष्टका। जबसम्म हामीले उहाँको नाउँलाई स्वीकार्दैनौँ नि, जबसम्म हामीले उहाँको नाउँलाई एक्नोलेज गरेर महिमा दिँदैनौँ नि, स्वर्गले काम गर्न सक्दैन। जब हामीले उहाँको नाउँलाई उछाल्न थाल्छ नि, स्वर्गले काम गर्न सुरु गर्छ। पृथ्वीमा हामीले के देख्छौँ भनेदेखिलाई, जब सम्पूर्ण इजरायलीहरूले, येशूलाई पछ्याउनेहरूले नि येशू ख्रीष्टलाई स्वागत गर्दै लाने, स्वागत गर्दै लाने, तब शक्तिशाली कुरा हुन आयो। शक्तिशाली कुरा। यदि येशू ख्रीष्टले त्यो दिन येशू ख्रीष्टले मुक्तिदाता भन्दै स्वागत नगरेको भए नि आजसम्म उद्धार अनि मुक्तिका कुरा पृथ्वीमा आउँथेन, आउँथेन। महिमा दिँदैछौँ।
पवित्र प्रभुलाई प्रशंसा, स्वर्ग पृथ्वीको सृष्टिकर्ता, पवित्र, पवित्र महिमाको राजा।
स्वागत गर्दैछौँ, हाम्रो जीवनमा स्वागत गर्दैछौँ येशूलाई। हृदयभित्र स्वागत गर्दैछौँ। तपाईँको व्यक्तिगत हृदयभित्र येशूलाई स्वागत गर्दै जानुहोस्। येशूलाई स्वागत गर्दै जानुहोस्। आजको दिनमा प्रभुले नयाँ काम गर्नुहुन्छ।
ईश्वरको पुत्र येशूलाई स्तुति, पवित्र आत्मालाई महिमा, सारा वैभवको योग्य येशू। सर्वोच्च पवित्र प्रभुलाई प्रशंसा, स्वर्ग पृथ्वीको सृष्टिकर्ता, पवित्र, पवित्र महिमाको राजा।
उहाँ उचालिनुपर्छ, उहाँ उचालिनुपर्छ, अनि हामी घट्नुपर्छ। राजाको राजा उचालिनुपर्छ।
वैभवको योग्य येशू।
के सिकाउँछ भनेदेखिलाई, खुबै आनन्द गर र जय जयकार गर, तेरो राजा तँ कहाँ हुनुहुन्छ, उहाँ धर्मी र उद्धार पाएको हुनुहुन्छ, नम्र अनि एउटा गधामाथि, एउटा गाडु गधाको बच्चामाथि चढेर आउनुहुन्छ। बाइबलले हामीलाई के सिकाउँछ भनेदेखिलाई, राजाहरूका राजाले हामीलाई आनन्द मनाउन सिकाउँछ। राजाहरूका राजाले हामीलाई जय जयकार गर्न सिकाउँछ। अझ मिठो कुरा हामीले के पाउँछ भनेदेखिलाई, मसँग भजन सङ्ग्रहलाई पल्टाउनुहोस् एकजनाले, एकजनाले मात्रै। 92, 10, 11, 12।
तर मेरो सिङ चाहिँ तपाईँले जङ्गली साँढेको सिङ झैँ उच्च पार्नुहुनेछ। ताजा तेलले म अभिषिक्त गरिनेछु र मेरो आँखाले मेरो शत्रुहरूमाथि मेरो इच्छा पूरा भएको देख्नेछ। अनि मेरो कानले मेरो विरोधमा उठ्ने दुष्टहरूको विषयमा मेरो इच्छा पूरा भएको सुन्नेछन्। धर्मी जन खजुरको रुख झैँ मौलाउनेछ, ऊ लेबानोनको देवदार झैँ बढ्नेछ।
आमेन। 12ले के सिकाउँदैछ भनेदेखिलाई नि, धर्मी जन चाहिँ नि मौलाउँछ भन्दैछ, मौलाउँछ। खजुरको रुखलाई राख्दै गर्दाखेरि नि बाइबलले हामीलाई के सिकाउँदैछ भने मौलाउने कुरा, मौलाउने कुरा, वृद्धि हुने कुरा, वृद्धि हुने कुरा, उन्नति हुने कुरा। मसँग हुनुहुन्छ तपाईँ? मसँग हुनुहुन्छ? मसँग हुनुहुन्छ? येशू ख्रीष्टले के दाबी गर्दैछ भनेदेखिलाई नि, धर्मी जन चाहिँ नि खजुरको रुख झैँ मौलाउँछ। आमेन। मेरो सिङ चाहिँ खडा हुन्छ भन्ने कुरालाई बताएको छ। जङ्गली साँढेको सिङ चाहिँ उच्च पारिन्छ अनि ताजा तेलले अभिषेक गरिन्छ। आमेन। आमेन। आजको दिनमा प्रभुले यो कुरालाई रच्दै हुनुहुन्छ हाम्रो जीवनमा। अनि हामी चाहिँ मौलाउँदै, मौलाउँदै, मौलाउँदै जान्छौँ। आमेन।
सेनाहरूका प्रभु,
Yes, Lord. सम्पूर्ण पृथ्वीको राजालाई, सम्पूर्ण ब्रह्माण्डको मालिकलाई महिमा, महिमा, महिमा।
सेनाहरूका प्रभु, महिमा राजालाई, सेनाहरूका प्रभु।
बाइबलले हामीलाई के सिकाउँछ भनेदेखिलाई नि, येशू ख्रीष्ट गधालाई रिप्रेजेन्ट गर्दै गर्दा के कुरा देख्छ भनेदेखिलाई नम्रतालाई, नम्रतालाई, नम्रतालाई। येशू ख्रीष्ट नम्र अनि दीन साथ आउनुभयो। तर अब नि येशू ख्रीष्ट जबसम्म आउनुहुन्न नि, तबसम्म अनुग्रह छ, नम्रता छ। तर जुन दिन येशू ख्रीष्ट आउनुहुन्छ नि, आगो अनि क्रोधको साथमा आउनुहुन्छ। यो चाहिँ पक्का हो। अनि त्यस